र भाषाभाषी छन्। यहाँ विभिन्न जात जाति र भाषाभाषी, मगर, राई, नेवार, बाहुन, क्षेत्री अनि मधेसी। मगर, राई, नेवार, बाहुन, क्षेत्री अनि मधेसी। हामी सबैले यो देश विकास गरौँ, हामी सबैले यो देश विकास गरौँ। यो सुन्दर देशमा शान्ति छाउँ, यो सुन्दर देशमा शान्ति छाउँ। धन्यवाद।
धन्यवाद छ बहिनीलाई मिठो कविताका लागि। मैले अघि उद्घोष गरेको
सानो एउटा गीत, रचना र सङ्गीत रायन दाईले लेख्नुभएको हो। यो गीत म गाउँदैछु। यो चञ्चले धुनमा छैन, सिरियस भएकोले अलि ध्यानपूर्वक सुनिदिन म अनुरोध गर्दछु। मान्छे त एक दिन मर्दछ, उसको विचार मर्दैन। जनताको लागि मर्ने मान्छे कहिल्यै मर्दैन। जनताको लागि मर्ने मान्छे कहिल्यै मर्दैन। कसैको मृत्यु फुवार जस्तै हल्का र निसार हुन्छ। कसैको मृत्यु फुवार जस्तै हल्का र निसार हुन्छ।
वीरप्रसाद भन्सारीज्यूलाई। यसपछि कविता वाचन गरिदिनका लागि साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिललाई अनुरोध गर्न चाहन्छु।
शीर्षक गणतन्त्रको सिङ। अनुहारमा पहिरो गएर उछिट्टिएका छन् दाँतहरू, अनुहारमा पहिरो गएर उछिट्टिएका छन् दाँतहरू, भोक आगो बनेर दन्किरहेछ बस्तीका साँगुरा सडकहरूमा। जति नै बगाए पनि पसिनाको खहरे खडेरी हाँसिरहेछन् खोरिया बारीहरू। आराध्य आस्थाका बरपिपलमा विकासे डोजरले दारा गाडेपछि अनिष्टको आशंकामा आकुल व्याकुल छिन् बजै। गाउँतिर यस्तै चकमन्नता छाएको छ, मान्छेहरू भन्छन् देशमा गणतन्त्र आएको छ। मनमा औडाहाको आगो दन्केपछि हिउँले पनि भतभती पोल्दो रहेछ, आँखैमा घृणा फुलिसकेपछि पानी पनि वार वार बल्दो रहेछ। आगो जो तानाशाहलाई ढाल्न सक्छ, फलामलाई मैन झैँ पगाल्न सक्छ। खबरदार, निम्न नदिनु आँखाको यो आगो। हुन सक्छ यसैले अर्को क्रान्ति सल्काउनु पर्छ, उस्तै परे भ्रष्टहरूलाई जम्मा पारेर यसै भुङ्ग्रोमा मिल्काउनु पर्छ, अनि यसै आगोको ज्वालामा साँच्चैको गणतन्त्र टल्काउनु पर्छ। हो, यति चाहिँ आज मान्छेले निर्धक्क भन्न पाएको छ, भन्छन् देशमा गणतन्त्र आएको छ। बाबुले गाउँमा लहरे खोकीको भाका हाल्दा छोरो मरुभूमिमा विरह गाउँछ, आमा सल्लाह झैँ सुसाउँछिन्, बाँझो बारी आफ्नै दुखेसो सुनाउँछ, बुहारीको उदास ओछ्यान रात रातभर मौन सुकसुकाउँछ, हिजोका चप्पलधारीहरू महँगा गाडी चढेर आउँछन्, ठुला घरेको बैठक रातभरि रमाउँछ, भोलिपल्टै ठुला घरे ब्याजको स्याज भन्दै हिजोको लगानी उठाउँछ। अति भएपछि आज जगते कान्छाले बिजुली पानी चढाएको छ, सामाजिक पढाउने प्रधान सर दिनदिनै भन्छन् देशमा गणतन्त्र आएको छ। सरकार भन्छ बिस्तारै बोल, यो बाल गणतन्त्र हो, यसलाई हुर्किन दिनुपर्छ। सरकार भन्छ बिस्तारै बोल, यो बाल गणतन्त्र हो, यसलाई हुर्किन दिनुपर्छ। एक दिन सबैको अनुहारमा खुसी पलाउँछ। जनताहरू जवाफ मागिरहेछन् सरकार, जनताहरू जवाफ मागिरहेछन् सरकार, यो गणतन्त्रले कहिले जुरो हाल्छ, यसको सिङ कहिले पलाउँछ, यस गणतन्त्रले कहिले जुरो हाल्छ, यसको सिङ कहिले पलाउँछ। धन्यवाद।
धन्यवाद।
फेरि भन्नु शीर्षक।
बन्दुक, कविताको शीर्षक बन्दुक। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा।
त्यही दिन गरेको हुँ मैले यो फैसला, जुन दिनदेखि तिमीले बन्दुक बिसाएर आफ्नो काँधमा बोक्न थालेका थियौ नभए जल्लादहरूलाई। तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु, तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु, आँखामा थकाइ देख्छु, सुस्केराहरूमा उस्तै निराशता, हातमा काम सूत्रवाला पुस्तक, प्रत्येक साँझ सूर्य पनि तिम्रै गिलासमा खसेको देख्छु। मालिक, कम्युनिस्ट मेनिफेस्टोको हवाई जहाज उडेर कहाँ पुग्यो? मालिक, कम्युनिस्ट मेनिफेस्टोको हवाई जहाज उडेर कहाँ पुग्यो? पुँजीको पानी जहाज कुन समुद्रमा छ? रगत र पसिनाले सिर्जिएको हाम्रो ऐतिहासिक झन्डा खोइ? भुइँको खाल्डो बादलले देखेको इतिहास छ र? भुइँको खाल्डो बादलले देखेको इतिहास छ र? तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख, तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख, सुदखोरीहरूको घुमाउरो गीत गाइराख, म झुपडीको आवाज बोलिरहन्छु, न्यायको बन्दुक बोकिरहन्छु, पसिनाको गीत गाइरहन्छु। तिमी स्वयं अभ्यस्त छौ, तिमी स्वयं अभ्यस्त छौ। बन्दुकबाट निस्किएको विचारको आगो कति महँगो छ। यो आफ्नो अर्काको भन्दैन, यो चुप बस्न मान्दैन, यसको धर्म पड्किनु हो, यसले पड्किनु मात्र जानेको छ। कामरेड, यो बन्दुकको आगो हो, यो विचारको आगो हो, यो अहमता जलाउँछ, यो मालिक जलाउँछ, यो उल्टो कुर्कुच्चो जलाउँछ, यो भ्रमको धमिलो पानी पनि जलाउँछ। भेगियारे, तिमीले बिसाएको बन्दुकको विश्राम अन्तिम हुँदै होइन। म भ्रममुक्त छु लाल सरकार, म भ्रममुक्त छु कि मैले बोक्ने बन्दुकको अन्तिम गन्तव्य सिंहदरबार हुँदै होइन, ब्रान्डेड जुत्ताको नरभक्षी तलुवा झन् हुँदै होइन, एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। हेक्कार होस्, यसको कुनै ईश्वर छैन, यो कुनै तालुकदारको सेन्ट्री बस्दैन।
गीत गाउने कोसिस गर्छु।
त्यो इको हटाइदिनु, अब जिरो बनाइदिनु बटारेर।
ला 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 ला। याङ् चताजी दुखिया तस्तले नमसाला मुखिया, हामी त भयौँ दुखिया लागेर गाउँको मुखिया, जनसुक्यो क्याले भन्दा त सल्के चौडुसो उपिया, ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना, ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना। लसो घाटामा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दानी साँझको चुलो बल्दैन, घाटामा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दानी साँझको चुलो बल्दैन। सोचे है क्यान यस्तो भो पसिना हाम्रो सस्तो भो, साहुको व्यञ्जन 84 हाम्रो त गाँसै निस्तो भो। ओइ नाना यो नारे गोले ओइ आँगा मुठी कस्देउले, ओइ नाना झट्टै उठाना ओइ आँगा मुठी कसना। लसो चोकाले बरु छाड्दिन्छ आघाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्रा नपारे सम्मलाई, जोकाले बरु छाड्दिन्छ आघाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्रा नपारे सम्मलाई।
कर्म नै यस्तो भनेर नबसौँ दमन सहेर, चेतना आँखा उघारौँ शोषित एकै भएर। ओइ आपा झट्टै उठाना, ओइ आमा मुठी कसाना, ओइ आपा यो नारे गोले, ओइ आमा मुठी कस्देउले लसो। हामी त भयौँ दुखिया लगेर गाउँको मुखिया, जनसोक्यो क्याले भन्दा त सल्के चौडु सुपिया। ओइ जो जो झट्टै उठाना, ओइ आले मुठी कसाना, ओइ नाना झट्टै उठाना, ओइ आँगा मुठी कसाना, ओइ आपा झट्टै उठाना, ओइ आमा मुठी कसाना लसो। धन्यवाद।
फेरि पनि अभिवादन छ। कस्तो राम्रो प्रश्न थियो। नानीहरूले बुझे कि बुझेनन् भन्ने चिन्ता भएन। थाहा के हो प्रश्न थियो। थाहा अनुभव, अनुभूति र साक्षात्कार हो। थाहा अनुभव, अनुभूति र साक्षात्कार हो। थाहा आफैले पाउनुपर्छ, अरूले पाएको थाहाले आफूलाई काम लाग्दैन। गरिबको राजनीति गरिबले थाहा पाउनु पर्यो, नारीको राजनीति नारीले थाहा पाउनु पर्यो, दलितको राजनीति दलितले थाहा पाउनु पर्यो। थाहा लेनदेन हुने विषय होइन। किताब पढेर थाहा हुँदैन, कुरा सुनेर थाहा हुँदैन। थाहा आफैले अनुभूति गरेर, आफैले अनुभव गरेर, आफैले साक्षात्कार गरेर मात्र पाइन्छ थाहा। थाहा अर्को प्रश्न थियो। अर्को प्रश्न के थियो भने रुपचन्द्र विष्ट कसरी यति चाँडै चर्चित हुनुभयो या चर्चित हुनुभयो? रुपचन्द्र विष्ट त्यागी हुनुहुन्थ्यो, रुपचन्द्र विष्ट विद्वान हुनुहुन्थ्यो, रुपचन्द्र विष्ट गरिबका मान्छे हुनुहुन्थ्यो, रुपचन्द्र विष्ट सत्य मात्रै बोल्नुहुन्थ्यो, झुट बोल्ने नबोल्ने प्रतिज्ञा गर्नुहुन्थ्यो र आफ्ना कार्यकर्ता र सहकर्मीलाई पनि त्यही कुरा बताउनुहुन्थ्यो। जनताको मान्छे, दार्शनिक रूपको मान्छे, अथाह ज्ञान भएको मान्छे, थाहा भएको मान्छे। त्यसो भएको हुनाले उहाँ चर्चित हुनुभयो। चर्चित हुनुको मुख्य कारण उहाँको त्याग, तपस्या र इमान्दारिता हो। त्याग, तपस्या र इमान्दारिता जो श्रमिक जनताका निम्ति, बहुसंख्यक जनताका निम्ति कल्याण गर्ने राजनीतिबाट र थाहा दर्शनबाट उहाँ चर्चित हुनुभएको हो। रूपचन्द्रले घर किन विद्रोह गरे? रुपचन्द्र गरिबपट्टिको राजनीति गर्ने, जनमुखी राजनीति गर्ने, श्रमिकको राजनीति गर्ने, हातमा ठेला उठेका किसान मजदुरको राजनीति गर्ने, नारी स्वतन्त्रताको राजनीति गर्ने, त्यो मान्छेको र उनको घरको कुरो मिलेन। उनको घर परम्परावादी थियो, हाम्रो पनि त्यस्तै थियो। त्यसकारणले हामीले अरू कतिले घर विद्रोह गर्न सकेनन्। जसरी गौतम बुद्धले आफ्नो राजपाट दरबार चाहिँ त्याग गरे, त्यसै गरी रुपचन्द्र विष्टले आफ्नो सम्पत्ति, आफ्ना सबै चाहिँ नि सुख सुविधा र आफ्ना जुन सम्भ्रान्त वर्गले प्राप्त गर्ने सरसुविधा सबै त्यागेर श्रमिकहरूको राजनीति, कम्युनिस्ट राजनीतिमा हाम फाल्नुभयो। त्यसै कारणले घर त्याग गर्नुभयो। अब अर्को चाहिँ नि अलिकति समस्याको कुरा छ मलाई। म अहिले कडा मान्छे भन्छन् धेरैले, अब कडै कुरा गरौँ अलि राम्रो पनि लाग्दैन, अब नरम कुरा गरौँ कुरा कडा मागेको छ, माया चाहिँ कडा कुरो चाहिँ नरम भयो भने राम्रो, फेरि मान्छेले बुझ्दैन। हेर्नु, यो बडो समस्याको चिजमा परेको छु। म सांसद, म संविधान सभाको सदस्य, मलाई संविधान सभाको सदस्य किन लगियो? पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभामा मात्र म गएको। मलाई पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले संविधान सभामा संविधान बनाउनको निम्ति लग्यो। मेरो मूल काम संविधान बनाउनु। म 601 जना मान्छे मध्येबाट 73 जना छनौट भयो मस्यौदा समिति भनेर। त्यो 73 जनामा म परेँ। त्यो 73 जनाबाट 15 जनाको छनौट भयो कार्यदल भनेर, त्यो 15 जनामा परे। त्यो 15 जना मध्येबाट 5 जनाको विशेषज्ञ टिम भन्ने बनायो संविधान सभाले। त्यो विशेषज्ञ टिममा 5 जना मध्ये म परे। यसको श्रेय मेरो आदरणीय गुरु रुपचन्द्र विष्टमाथि जान्छ। मैले पनि पारदर्शी जीवनै बिताए हो, सक्रिय निष्पक्ष सक्रियताको अभ्यासै गरेको हो, रूपचन्द्रलाई गुरु मानेको। त्यही कारणले मैले त्यो अवसर प्राप्त गरेँ। चान्सवश भनौँ, बहुमतले भनौँ, 93% भन्दा बढी मत प्राप्त गरेर संविधान जारी भयो। त्यस बेलामा व्यवस्थापिका संसद पनि थियो, तर संविधान सभाको भन्दा बाहेकको काम। त्यो व्यवस्थापिका संसद चाहिँ कानुन बनाउने कुरा थियो। व्यवस्थापिका संसदले सिद्धान्त बनाउने कुरा थियो, व्यवस्थापिका संसदले बजेट बनाउने कुरा थियो, व्यवस्थापिका संसदले सरकार बनाउने कुरा थियो। हो, त्यो टाइममा तपाईँहरूले एकचोटि विचार गर्नुहोस्, त्यो क्यामेरामा हेर्ने मान्छेले सुन्नुहोस् यहाँ। त्यस बेलामा के थियो भने त्यो चाहिँ नि संविधान बनाउने त्यो बेलामा तपाईँलाई याद रहोस्, सबै मान्छेलाई याद रहोस्, 2048 सालभन्दा अगाडि संसदमा राष्ट्रिय पञ्चायत थियो। राष्ट्रिय पञ्चायतमा थाहा बुलन्दले घम्किएको थियो। अन्तर्राष्ट्रिय जगतमा र राष्ट्रिय जगतमा थाहा जनमुखी रुपचन्द्र छाएको थियो। तर तपाईँहरू विचार गर्नुहोस्, एकचोटि घोट्लेर हेर्नुहोस् त, 48 सालदेखि 70 सालसम्म संसदमा थाहाको थ पनि गएन, चै चुई कोही बोलेन। जितेर त गएको थियो त, मान्छे त थिए त त्यहाँ, 601 थिए त। जब 70 सालमा हामी त्यहाँ पुग्यौँ, म त्यहाँ पुगेँ, त्यसपछि थाहा आन्दोलन, थाहा दर्शन, जनमुखी राजनीति, रुपचन्द्र विष्ट, नेपालको राजनीति मनज्ञ ढङ्गबाट त्यो संसदलाई रिङ्गटा लाग्ने गरी त्यहाँ राखियो। त्यसैले संविधान बनाउने काममा हाम्रो महत्त्वपूर्ण भूमिका भयो। जो मान्छे जे काममा गएको छ त्यही गर्ने न हो। यहाँ तपाईँको घरमा मेरो घरमा धारो हाल्यो कि हालेन, फलानु मोटर बाटो बनायो कि बनाएन, म त्यो काम गर्न गएको थिइनँ, जे काममा गएको थिएँ। अब दोस्रो कुरा चाहिँ नि म साथीलाई अर्को पनि आग्रह गर्छु। साथीले राम्रो प्रश्न राखिदिए हुनाले मैले भन्न पाइनँ, नत्र यो कुरो यो प्रसङ्ग थिएन, म भन्दिनँ थिएँ। अब अर्को कुरा चाहिँ के थियो भने हामीले केही काम गरेका छौँ। यो काम के हो त भने थाहा पुस्तक निक्लेको छ। यो अरू कोही बहादुरले निकाल्नु भएन त। रूपचन्दलाई त धेरैले माया गर्नुहुन्छ। पर्चा रूपचन्दले संसार राखेका थिएनन्, पर्चा त जम्मै बाँडेकै बेचेकै थियो। थाहा पुस्तक निस्क्यो, तपाईँहरूकै प्रेरणामा निस्क्यो। त्यो थाहा पुस्तकमा रुपचन्द्र विष्टले बोलेका केही कुरा, लेखेका पर्चाहरू र रुपचन्द्र विष्टबारे त्यो बेलाका पत्र पत्रिकाले भनेका कुरा र त्यो बेलाका अहिले विद्वानहरूले भनेका कुरा, राजनीतिक सहकर्मीहरूले भनेका कुराहरू उल्लेख छ। दोस्रो, यही समितिको आग्रहमा हेटौडा नगरपालिकाले शहीद स्मारकमा थाहा स्तम्भ बनायो। त्यसको शिलान्यासको काम गर्ने काम यही समिति रुपचन्द्र विष्ट स्मारक समिति भन्ने छ, त्यसको अध्यक्ष म छु, त्यसैले गरे हो। हेटौडा नगरपालिकाले अर्को राम्रो काम गरेको छ। त्यो बेलामा वर्षमा एकपल्ट रुपचन्द्र विष्ट पुरस्कार थियो। त्यो पुरस्कार अहिलेसम्म विद्यमान छ कि छैन? अब हरिबोल महतजी आउनु भएको छ, त्यहाँ जनमुखी सहकर्मी हुनुहुन्थ्यो उहाँ केही बेला, अब उहाँले त्यो कायम राख्नु भएको छ कि छैन? त्यहाँ खबरदारी गर्नुहोस्, हेर्नुहोस्, उहाँलाई सचेत गराउनुहोस्। अर्को हुलाक टिकट निकालेको छ नेपाल सरकारलाई भनेर, थाहा रुपचन्द्र विष्ट राजनीतिज्ञ भनेर रु 5 को र रु 10 को हुलाक टिकट निस्केको छ। अनि सरकारले केही पैसा दिँदो रहेछ मान्यहरूलाई। अघि पनि कुरा आयो नि, म त्यो पैसा दिने कुराको घोर विरोधी, तपाईँहरूमध्ये कतिलाई थाहा होला, त्यो पैसा दिनु हुँदैन भन्ने मान्छे हो म। किन? त्यसका मेरा धेरै फिलोसफी छ, धेरै तर्क छ, तर मैले हारेँ, मैले सकिनँ। धेरै मान्यलाई चाहियो। अब अहिले पनि 6 करोड रुपियाँ छुट्यायो, मैले त्यसमा विरोध गर्दिनँ फेरि म, किन त्यो पैसा दुरुपयोग नहोस् भन्ने मेरो आग्रह छ। त्यो पैसा किन 6 करोड रुपियाँ मान्यलाई दिएको तपाईँहरूलाई थाहा छैन। विकास गर्न होइन, त्यो पैसा मान्यलाई अल्मल्याउन दिए। मान्य झोलुङ्गे पुल हाल्छु म भन्दा हाँडीखोलातिर दौडिन्छ, मान्य गोरेटो बाटो बनाउँछु भनेर राशीराङतिर दौडिन्छ, मान्यले एउटा स्कुलको कोठा बनाउँछु भनेर हेर्न र जाँच्न गाउँमा आउँछ, अनि कानुन बनाउन छोडिदिन्छ, नीति बनाउन छोडिदिन्छ, सिद्धान्त बनाउन छोडिदिन्छ, उता यतै रङमङ्गिन्छ। सरकारलाई त्यस्तै मान्य चाहिएको छ। हे हुन्छ भनेपछि पास हुने कुरा कुरो के पनि नगर्ने, त्यस्ता मान्य चाहिएको छ। कसरी बनाउने त्यस्तो मान्य भन्दा सालमा रुपचन्द्र विष्ट कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो 2008 सालमा। 2011 सालमा उहाँले कम्युनिस्ट पार्टीबाट बिदा लिनुभयो 2 वर्षको लागि, कमरेड पुष्पलालसँग, कमरेड निर्मल लामासँग, दुईजना उहाँभन्दा माथि हुनुहुन्थ्यो। त्यो 2 वर्ष उहाँको 56 सालमा दिवंगत हुँदा पनि 2 वर्ष कहिले आयो, उहाँ फर्केर कम्युनिस्ट पार्टीमा जानुभयो। तर उहाँले कम्युनिस्ट सिद्धान्त छोड्नु भएन। 2015 सालमा उहाँ चुनाव लड्नुभयो, स्वतन्त्र कम्युनिस्ट भनेर लड्नुभयो। 2028 सालमा उहाँ स्नातकको चुनाव लड्नुभयो, त्यसमा पनि उहाँले स्वतन्त्र कम्युनिस्ट भनेर लड्नुभयो। पञ्चायतकालमा उहाँले चुनाव लड्नुभयो 38 सालमा, त्यो बेलामा कम्युनिस्ट भन्न पाइँदैन थियो, लगेर थुनिहाल्थ्यो। त्यसकारण जनमुखी भन्नुभयो, पिपुल्स ओरिएन्टेड पोलिटिक्स जो लेनिनले प्रयोग गरेका थिए रुसमा। त्यस पछाडि बहुदल आयो। बहुदल आएपछि उहाँले कुनै दलमा बस्नु भएन। नेपाल कम्युनिस्ट पार्टी जनमुखी भन्ने चाहिँ हामीले गठन गऱ्यौँ उहाँकै सहमतिमा, तर उहाँ त्यहाँ पनि बस्नु भएन। उहाँले चुनाव चिन्ह हँसिया हथौडामा चुनाव लड्नुभयो जनमोर्चाको। त्यो चुनाव चिन्ह लड्दा पनि उहाँले शर्त गर्नुभयो, लिखित छ त्यो शर्त गर्नु भने म यो पार्टीको सदस्य होइन, चुनाव चिन्ह चाहिँ यसको लिन्छु, चुनाव चिन्ह लिए बापत प्राप्त हुने फाइदा पार्टीले पाओस्, म चाहिँ स्वतन्त्र, मलाई कसैले नियन्त्रण गर्न नसक्ने गरी म चुनाव लड्छु भन्नु। त्यो बेला को को आउनु प्रचार गर्न? नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, निर्मल लामा लगायतका मान्छे चुनाव प्रचारमा आउनु भएको थियो, यही क्षेत्रमा चुनाव लड्नु भएको थियो। त्यस भएको हुनाले म चाहिँ त दलमा छु नि अहिले। अब मलाई पर्या फसाद के थाहा छ? यहाँ भएका दलमध्ये सबभन्दा कम्ती बदमास दल खोज्नु पर्यो भने मैले यही दल फेला पारेँ। बदमास त यो पनि छ, अत्यन्त चोखो होइन, तर मलाई अर्को बाध्यता चाहिँ योभन्दा राम्रो दलै पाइएन त के गर्ने? सबभन्दा कम्ती बदमासको दलमा म सदस्य भएको छु। त्यही दललाई करेक्सन गर्नुपर्छ भनेर हेर्नुहोस् त, रुपचन्द्र विष्टको थाहा आन्दोलन र जनमुखी राजनीति पनि यो दलले ग्रास्प गरेको छ नि। अटाउन त अटाएर मैले यस्तो बोल्न पाइने छुट दिएको छ, सदनमा बोलेको छु। अघि पनि मैले भोलि पनि तपाईँलाई के अरे हाम्रो प्रचण्डलाई र माधव नेपाललाई राखेर छारष्ट गर्छु काठमाडौँ। त्यस कारणले यो यति कुरो त अर्कोले गर्न दिँदैन। त्यस कारणले यही दल नै उपयुक्त लागेको हुनाले म यही दलमा छु। अब अर्को साह्रै अज्ञानतावशको प्रश्न थियो। म पनि आजको मितिसम्म मैले कुनै मन्दिरमा पूजा गरेका छैन। तपाईँहरू ठोक्का राख्नुहुन्छ? यो जिन्दगीमा म अहिले 60-61 वर्ष रनिङ गर्दैछु। म 61 वर्षको उमेरमा अन्जानमा 3-4 वर्षमा गरे भए थाहा छैन, मैले कुनै मन्दिरमा पूजा गरेका छैन। मन्दिर हेर्न जान्छु, कस्तो रहेछ, मुस्लिमको पनि हेर्छु, बुद्धिस्टको पनि हेर्छु, हिन्दूको पनि हेर्छु। मैले भनेको कुरा नै क्लियर छ नि अहिले बच्चालाई भने। त्यही मान्छे हो जो मान्छे धेरै थाहा पायो भने भगवान हुन्छ। त्यही मान्छे त्यही भगवान भन्ने अर्को अलौकिक कोही छैन भने, अर्को पृथ्वीमा अलौकिक अदृश्य परमात्मा को भन्ने त्यस्तो छ। अब केही वर्ष पछाडि अहिले बुद्धलाई भगवान भन्न थाले नि, पहिला त भन्दैन थियो त, राजा छोरै भन्थे त। त्यस कारणले केही मान्छे हो राक्षस, यदि त्यसले जस्तो एकैचोटि त्यत्र मान्छेलाई चटाचट काट्दैन कसले हो अस्ति भर्खर, त्यही मान्छे हो राक्षस।
यही मान्छे हो मान्छे। त्यसकारण जो धेरै थाहा हुन्छ त्यसैलाई भगवान भने हो। राम भगवान होइन, कृष्ण भगवान होइन, बुद्ध भगवान होइन, जेसस क्राइस्ट भगवान होइन, अल्लाह नाम गरेको राखेका मुस्लिमहरूको भगवान होइन। ती मान्छे हो। ती सबै मान्छेका चरम थाहामा पुगेका मान्छे हुन्। अब मान्छेले पूजा गरे, अलौकिक भन्नाले यो स्वर्ग बस्छ भने मर्दैन भने यो कुरालाई त्यसैले अहिले पनि हामी प्रष्ट साथ भन्छौँ, आजको राम्रा मान्छे धेरै वर्षपछि कसैले त्यसलाई भगवान भनिदिन्छ। त्यसकारणले जनताको बोलीको भाषालाई करेक्सन गरे, भगवान अर्को परम चिज छैन है, अलौकिक छैन है, अन्यत्र कोही चिज छैन है, भगवान भने तिमी नै हौ, अरू मान्छे होइन भनेको। त्यसकारण जति धेरै थाहा हुन्छ त्यति धेरै मान्छे, अनगिन्ती अथाह असीमित थाहा हुन्छ त्यही हो मान्छे भगवान। जो मान्छेहरूलाई भ्रम पर्छ, उल्टो गर्दछ, भ्रममा पऱ्यो भने त्यही हो राक्षस। सामान्य जानकारी भयो भने त्यो पशु। जीविका गर्ने जन्म, रुपचन्दको भाषा हो यो, मेरो होइन। जीविका गर्ने जन्माउने, यही दुईटा काम मात्रै गर्ने मान्छे पशु। अनि मान्छे र पशुमा के फरक भयो त? कुखुरा बाख्रा र मान्छेमा के फरक भयो? अनावश्यक पैसा खर्च गर्न हुन्छ, सारा गाडी कुदाएर अनेक प्रकारका चाहिँ नि बेखर्च गर्नुहुन्छ, तर किन थाहा आन्दोलन र जनमुखी राजनीतिको बारेमा पुस्तक प्रकाशन गर्छु म, नगरपालिकाले कसले छेक्छ त्योसँग जुझ्न म तयार छु। त्यसकारण किन गर्दैन? प्रगतिशील योद्धाहरूलाई सम्मान किन गर्दैन? यो देशमा यत्र प्रकारका क्रान्तिकारी योद्धाहरू छन् जसका कारणले गर्दा नगर प्रमुख भइएको छ, जसका कारणले गर्दा प्रधानमन्त्री भइएको छ, जसको कारणले गर्दा मुख्यमन्त्री भइएको छ, जसको कारणले गर्दाखेरि हामी सांसद भएका छौँ। ती मान्छे जसको योद्धाहरूको सम्मान किन हुन्न, किन गर्न सक्दैन? अर्को नगरपालिकाले गरेन, थाहा नगरपालिकाले त गरे हुन्थ्यो नि भने हो। के लोकतान्त्रिक कवि सम्मेलन गर्न सकिन्न? कोही मण्डलले गराउने ठ्यास ठ्यास गराउने मात्रै गर्नुपर्छ? लोकतान्त्रिक प्रजातान्त्रिक कवि सम्मेलन, क्रान्तिकारी कवि सम्मेलन, म क्रान्तिकारी हुँ भन्न किन डरा? पार्टी चाहिँ माओवादी भन्ने छन् नि, सिद्धान्त चाहिँ थाहा नगर भन्ने, अनि काम चाहिँ उही अरू मण्डलले गरे जस्तै गर्ने। यो प्रकारका कुरालाई हामीले विरोध गर्दैनौँ। के रुपचन्द्र विष्टको जन्मदिनको दिन हेटौडा के थाहा नगर पनि अङ्ग्रेजीमा पढाउनु भएपछि मैले विरोध गरेँ। यो अङ्ग्रेजीमा पढाउनु भएन, भूगोल अङ्ग्रेजीमा पढाउने, साइन्स अङ्ग्रेजीमा पढाउने, हेर्नु न समस्या नै आफूलाई, नेपाली बाहेक जम्मै अङ्ग्रेजीमा। अनि यो अङ्ग्रेजी भन्न भएन भने मलाई साथ दिने थुप्रै भइहाल्यो, हामी नारै लगाइदियो, अङ्ग्रेजीमा पढाउन पाइँदैन भनेर नारा लगाइदियो। त्यसपछि रूपचन्द विष्टले दुईटा पाखुरा च्याप्प मलाई समातेर यस्तो टेबलमाथि राखिदिनु भयो अनि भन्नुभयो, तेरो अङ्गरक्षक म, तँलाई कसैले केही गर्दैन, मलाई कति गाली गर्नुपर्छ र गर, ढुक्कसँग गर, कति विरोध गर्नुपर्छ ढुक्कसँग गर भन्नु हो। त्यसैको प्रेरणा हो अहिले म तपाईँहरूको अगाडि ढुक्कसँग बोल्न सकेँ। अगाडि बढाइदिनुहुन्छ, कुरा झट्ट राखिदिनुहुन्छ। अघि उद्घोषक साथी हो क्यारे, बन्दुकको कुरा ठ्याक्क भन्नुभएको थियो, त्यसमा मलाई बडो बिजिया छ। त्यो कविता सायद मैले सुनेर कतै राख्छु र त्यो कविता पनि मार्मिक कविता छ। स्नेह सायमी पुरानो साथी यहाँ आउनु भएको छ, उहाँले अलिअलि आफ्नो कुराहरू राखिहाल्नुभयो र उहाँ चाहिँ नेपालमा प्रगतिशील समूहमा परिचित मान्छे हुनुहुन्छ र तपाईँ देशभरि चर्चामा आउने साहित्यकारहरू हुनुहुन्छ। यो स्कुलको निम्ति अलिअलि मलाई पनि केही खड्केको छ, यो स्कुललाई के गर्न सकिन्छ भन्ने कुरा, एउटा तामाङ भाषामा पढाउने कुरा आयो अघि, अर्को कल्चरको कुरा आयो, अर्को चाहिँ व्यवहारिक शिक्षा प्रणालीको कुरा आयो, अर्को प्राविधिक शिक्षा प्रणालीको कुरा आयो। यी सबै कुरालाई एकचोटि राम्रोसँग विनोदजीले अध्यक्षले प्रस्तावहरू बनाएर, हेड सरले प्रस्तावहरू बनाएर ल्याउनु होला। शिक्षा मन्त्रीसँग गएर बसेर कुराकानी गरौँ। हुन त अहिले शिक्षा मन्त्रीले सजिलो जवाफ दिन्छन्, यो सबै तल नगरपालिकामा गएको छ उतैबाट गर्छ भन्छन्। हुन चाहिँ कानुन चाहिँ हामीले त्यही बनायो हो, संविधान बनाउँदा त्यही लेखेको छ, अनुसूचीमा त्यही हालेको छ। तैपनि अहिले हाम्रो प्र्याक्टिस अगाडि बढिसकेका छैन। अहिले शिक्षा मन्त्रीसँग कुरा गरेर शिक्षा कार्यालय, क्षेत्रीय निर्देशनालय के के छन् तिनीहरूसँग चाहिँ नि सँगै बसेर कुरा गरेर यो स्कुललाई अलिक प्रगति गराउनु पर्ने आवश्यकता रहेछ भन्ने कुरा देखेँ। यति कुरा गरेर आजै म सके काठमाडौँ जान्छु। भोलि मेरो देशभरिका सरकारी वकिलहरू र महान्यायाधिवक्ताको कार्यालयमा बिहान 9 बजे नै मिटिङ छ। अनि त्यो मिटिङ सकेर अनि रुपचन्द्र विष्टको यो यही कार्यक्रममा 12:30 बजे टेकुमा उपस्थित हुनुपर्नेछ। मेरै सभापतित्वमा त्यो कार्यक्रम हुन्छ, त्यहाँ म चाहिँ सभापतित्व गर्छु। र यसो भएको हुनाले यहाँ आएर तपाईँहरूसँग साक्षात्कार गर्न पाएकोमा म अत्यन्त खुसी छु र तपाईँहरूप्रति म फेरि एकपल्ट हार्दिक अभिवादन दिँदै बिदा हुन्छु। जय अधिकार, जय विकास।
धन्यवाद छ आजको यस कार्यक्रमको प्रमुख वक्ताज्यूलाई। हामी निकै समयको पाबन्दीमा छौँ र अबको क्रममा कार्यक्रम समापन र धन्यवाद मन्तव्य व्यक्त गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विनोद कुमार लामालाई अनुरोध गर्दै म कार्यक्रमको सञ्चालक यस लामा बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। म के भन्नु, यहाँ शब्दका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म के भन्न सक्छु र? तैपनि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। विद्यालयले गरेको यो सानो प्रयास रुपचन्द्र विष्ट बारेमा विद्यार्थीहरूलाई जानकारी गराउने निमित्त यति मात्रै हो हाम्रो उद्देश्य। हामीले त्यो धेरै ठुलो कुरा गरेका छैनौँ। यसमा हाम्रो निम्तालाई स्वीकारेर यहाँ आउनुभयो, यसको लागि सबै कविहरू जसको कविताले, कसैको कविताले आगो उकाले, कसैको कविताले फुल वर्षाए, सबै खाले कविहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।